Back to my YouTube channel. So सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा new day new video. So आज म र अनि मेरो साथीभाइहरू घुम्न जाँदैछौँ। अनि धेरै टाढा त होइन, अनि अहिले लगभग 2 बजिसकेको छ। अनि एकदम गर्मी थियो नि त, अनि त्यो अलिक शीतल शीतल बेला जाने भनेर यतातिर जानु लागेको। हामी जाँदैछौँ घुम्नको लागि माथि माथि।
मलाई थाहा थियो कि यिनले यस्तै गर्थ्यो।
त्यो दिन पनि कस्तो थियो होइन? म र मेरो साथी आउनु त्यो यहाँ खोलाको न यता त हाई भनिदेऊ।
मेरो कपाल कस्तो बिग्रेको रहेछ।
She is my best friend. अनि हामी धेरै पछि होइन यसरी घुम्न आएको साथी, अनि त्यही भएर पनि छुट्टीको बेलामा यसो टिकट लिने होला नि यहाँ त होइन?
हामी पिस पार्क उहाँ माथि हो क्या हामी गएको।
यहाँ त टिकट हो साथी।
एउटालाई 90 रुपियाँ रहेछ,
कति रे?
90।
कोही छैन, हामी मात्र रहेछौँ है दुईजना अमिसा
हेर्नु कस्तो राम्रो है, हेर्नु जमुना ठुल्ठुलो है होइन, 180 रुपियाँ के, 180 रुपियाँ किलो अरे होइन।
सकिम। अनि फेरि यहाँ
अनि मैले त 180 रुपियाँ किलो भनेपछि त अनिखेरि के अरे आधी पाउलाई त 50 रुपियाँ पऱ्यो नि त होइन, 50 रुपियाँ भने क्या। अनि मैले धेरै चाहिँ दिन्छ होला भनेको त 5वटा केला दिन्छ के अरे।
हेलो
हेलो,
हेलो, हामी घुम्न आएको लास्टै गर्मी भइसक्यो, घाम त एकदम होइन साथी।
कति कालो, कोही छैनन् यहाँ।
अनि कोही होइन भाइ, कति सुनसान रहेछ, कपल्सहरू मात्र रहेछ धेरै, कोही पनि छैनन् अहिले त। यहाँभन्दा त्यो पनि अझै उतातिर ठिक हो क्या न, मिलन पार्कतिर। यो पिस पार्क, यो त मिलन पार्क नै त हो नि।
पिस पार्क।
उल्टो म हल्लाइदिन्छु र।
रङ्गरङ्गै त
रङ्ग लाखा।
साथी लास्टै हो, रिङ्गटा लाग्दो रहेछ।
ए खुट्टा हल्लाउ
साथी साथी, मलाई त रोक्का हिँड्दै हिँड्दै साथी हुँदै यार। अघि चप्पलै फोहोर भएन, चप्पल फोहोर हुन्छ, जुत्ता फोहोर हुन्छ।
अलिअलि भए पनि शीतल लाग्न लागेको छ। अब हामी यहाँनिर बसिरहौँ त कोही छैन यो उसो मिलन पार्कमा कोही छैन, हामी दुईजना मात्र। यो सबै हामीले बुक गरे।
I love you.
कति गर्मी हो यो, गर्मीमा त कहीँ घुम्न जान सकिन्न।
सो म आफूलाई नै एकदम लक्की फिल गर्छु, किनकि नि मेरो फ्रेन्ड सर्कलहरू त एकदम धेरै छन्, सबै मिल्छु म, सबैसँग मिल्ने हाँस्ने बोल्ने गर्छु। त्यो मध्ये पनि मेरो चारजना मेरो मुटुका टुक्राहरू भनौँ, चारजना साथीहरू बेस्ट फ्रेन्डमध्ये, अनि अरू तिनजना त कोही विदेश, कोही काठमाडौँ, अनि कोही कता बसेर पढ्ने अनि जब गर्ने गर्छन्। अनि म र अमिषा पनि सँगै छौँ अहिले, यतै नजिक नजिकै छौँ। अनि त्यही भएर पनि अनि त्यही पनि हामी नजिक भए पनि आफूलाई एकअर्कालाई टाइम दिनै पाएको थिएनौँ। अनि मेरो जब अनि तिनको पनि गर्दाखेरि पढाइ यताउति गरेर अनि सो अनि मेरो जबको छुट्टी भएको थियो नि त, अनि समर भ्याकेसन, त्यही भएर अनि घुम्न जाऊँ न त भनेर घुम्न गयौँ। अनि मैले त भ्लगै स्टार्ट गरेको छु भनेर बिर्सेको कि, त्यही भएर राम्रोसँग भ्लग गर्न पाएन। अनि घर आइसकेपछि मोमो खाने प्लानिङ भएको रहेछ। अनि भाउजू र बहिनीले मोमोको तयारी गर्दै हुनुहुन्थ्यो। अनि मान्छे छिटो कपडा चेन्ज गरेर अनि भाउजूहरूलाई हेल्प गर्न थालेँ।
त्यो
जे भए पनि अब मोमो बनाउन त आउँदैन, अब कतिलाई त आउँछ न, अब फेरि छ्या यति मोमो बनाउन पनि नआउने भन्नुहुन्छ होला, तर साँच्चै मोमो बनाउन मलाई आउँदैन।
खासै राम्रो बनाउनु
त्यो पनि कोसिस भने मैले ट्राई गरिरहेको थिएँ अनि हल्का त भइरहेको थियो।
दामी बरे फट्यो। यस्तै छ हाम्रो यतातिर।
यहाँ रेडी गराउँदैछु, ग्यास निभाउँछु अनि यसलाई। यहाँ हाम्रो मोमो पाक्दैछ, ओहो देख्न सक्नुहुन्छ हाम्रो मोमो एक सेट पाकिसक्यो। नानीले र भाइले खाँदैछन् अनि अरू फेरि हामीले बनाउँदैछौँ। यहाँ मोमो खाँदै पाक्दैछ, पानी परिरहेको छ बाहिर। सक्नुहुन्छ हाम्रो मोमो कस्तो राम्रो भएको छ। यहाँ फेरि नानी सानो, कस्तो लाग्यो मोमो? ओए यहाँ आमा हजुर कस्तो लाग्यो?
मिठो।
यो आजको हाम्रो मोमो घरमै पकाएको मिठो लाग्यो नि होइन आमा?